सम्पूर्ण महानुभावहरूमा सन्देशमूलक जानकारी। तालिम माध्यमबाट कृषि प्राविधिक तथा अगुवा कृषकको ज्ञान, सिप र दक्षतामा अभिवृद्धि गरी कृषि प्रविधि हस्तान्तरणमा सहयोग पुर्याउनु कृषि व्यवसाय प्रवद्र्धन सहयोग तथा तालिम केन्द्रको प्रमुख उद्देश्य हो। यसबाहेक केन्द्रको निम्नानुसार क्षेत्रगत उद्देश्य पनि रहेका छन्। नेपाल सरकार र प्रदेश सरकारले निर्धारण गरेको कृषि विकास कार्यक्रमको प्रविधि विस्तारका लागि सहयोग पुर्याउने एवं पूरक हुने गरी तालिम कार्यक्रम सञ्चालन गर्ने, कृषि प्रविधिको दक्षता, कार्यदक्षता अभिवृद्धि गर्न तालिम सञ्चालन गर्ने, अगुवा कृषकको ज्ञान र सिप विकास गरी उत्पादनमा गुणात्मक तथा परिमाणात्मक सुधार ल्याई आय आर्जन बढाई जीवनस्तर उकास्ने, कृषि उपज बजारका पूर्वाधार विकासमा सहयोग गर्ने, कृषि व्यवसाय प्रवर्धनमा सहयोगी भूमिका खेल्ने, कृषि उपजहरूको बजार व्यवस्था एवं कृषिजन्य लघु उद्यमहरूलाई बढावा दिई गैर फार्म रोजगारी वृद्धि गर्ने, कृषि विकास र वातावरण संरक्षणबीच सन्तुलन कायम राख्ने, कृषि तथा पशुपन्छी व्यवसाय प्रवद्र्धन प्रशिक्षण केन्द्रको जनहितमा जारी सन्देश।
सरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
हस्, यहाँहरूलाई पनि सम्पूर्णलाई यहाँहरूलाई स्वागत छ। हाम्रो यो कृषि तथा पशुपन्छी व्यवसाय प्रवद्र्धन प्रशिक्षण केन्द्र सुर्खेतमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु।
सर, कहिलेदेखि हुनुहुन्छ यस निकायमा र अहिलेको व्यस्तता अवस्था के हो, कसरी कामहरू अगाडि बढिरहेका छन्, छोटकरीमा भनिदिनुहोस् न।
हस्, म यस प्रशिक्षण केन्द्रमा 2081 भदौ 27 गतेदेखि यस प्रशिक्षण केन्द्रमा नियमित रूपमा यहाँ कार्यरत छु र यस प्रशिक्षण केन्द्रमा यस आवामा कृषक स्तरमा र कर्मचारी स्तरमा चाहिँ हाम्रा तालिम कार्यक्रमहरू सञ्चालन भइरहेका छन् र यी कार्यक्रमहरू चाहिँ धेरै कार्यक्रमहरू हामीले चाहिँ सम्पन्न गरिसकेका छौँ र केही कार्यक्रमहरू चौथो त्रैमासिकका कार्यक्रमहरू चाहिँ हाम्रो अब लगत्तै वैशाखदेखि सुरु हुन्छ र तेस्रो त्रैमासिकसम्मका सम्पूर्ण लक्षित कार्यक्रमहरू लगभग हामीले सम्पन्न गरिसकेका छौँ र केही सम्पन्न हुने क्रममा छन्।
सर, यो आर्थिक वर्षलाई भनेर तपाईँहरूलाई पर्याप्त बजेट छ कि छैन, कसरी अगाडि बढ्दा भन्ने अनुसारको लक्ष्य उद्देश्य प्राप्ति गर्न सकिएला र कस्ता कार्यक्रमहरू केही महत्त्वपूर्ण भनिदिनुहोस् न।
अब यो आर्थिक वर्षको लागि बजेट पर्याप्तताको कुरा गर्दाखेरि बजेट चाहिँ पर्याप्त होइन, तथापि हाम्रो मन्त्रालयलाई प्राप्त भएको सिलिङ अनुसार बजेट वितरणमा चाहिँ न्यायोचित छ, तर पनि यो बजेट चाहिँ पर्याप्त होइन प्रशिक्षण केन्द्रको लागि। र यो कार्यालयको प्रशिक्षण मात्रै नभएर कृषि व्यवसाय प्रवद्र्धन पनि टिओआर हो, तर हामीले प्रवर्धनका कार्यक्रमहरू अहिले हाम्रो कृषि विकास कार्यालय र पशुपन्छी अस्पताल तथा पशु सेवा कार्यालय मार्फत सञ्चालन भइराखेको हुँदा हामीले ती कृषि व्यवसाय प्रवर्धनका कार्यक्रमहरूलाई प्रवर्धनको लागि चाहिँ आवश्यक जनशक्ति उत्पादन र जनशक्तिलाई सिप तथा क्षमता विकासका कार्यक्रमहरू चाहिँ हामीले सञ्चालन गर्ने गरेका छौँ।
सर, तपाईँहरूले कस्ता खालका तालिमहरू यहाँ दिनुहुन्छ होइन, सर्ट टर्म, लङ टर्म र त्यसका उपलब्धिहरू प्रतिफलहरू कस्तो आइरहेको अवस्था हो, के पाउनु भएको छ?
खास गरी हामीले तालिम कार्यक्रमहरूलाई कम्तीमा 6 कार्यदिनका तालिमहरूलाई चाहिँ हामीले यहाँ समेट्ने गरेका छौँ। 6 कार्यदिन र 12 कार्यदिनका तालिमहरू हाम्रा धेरै छन् र त्यो लगतै हामीले गत आवाहरूमा 30 कार्यदिनका तालिमहरू पनि सञ्चालन गर्ने गरेका थियौँ। औषधि व्यवसाय सम्बन्धीका विभिन्न कार्यक्रमहरू चाहिँ तालिमहरू सञ्चालन गर्ने गरेका छौँ र खास गरी अहिले हामीले 6 कार्यदिन र 12 कार्यदिनका तालिमहरू सञ्चालन गर्ने गरेका छौँ र यिनीहरूको उपलब्धिलाई हेर्दाखेरि हामीले विशेष गरी मन्त्रालयले आफ्नो यो प्रदेश सरकारको नीति तथा कार्यक्रममा परेका कार्यक्रमहरूलाई जुन किसिमले ल्याएको छ ती कार्यक्रमको लागि आवश्यक पर्ने क्षमता विकासका कार्यक्रमको पाटो चाहिँ हाम्रो प्रशिक्षण केन्द्रले हेर्दछ र प्रशिक्षण केन्द्रले ती कार्यक्रमहरूको लागि आवश्यक क्षमता विकासको लागि हामीले कृषि विकास कार्यालय, पशु अस्पताल तथा पशु सेवा कार्यालयहरू मार्फत चाहिँ सहभागीहरू प्रशिक्षार्थीहरू छनौट गरी उहाँहरूलाई चाहिँ हामीले क्षमता विकासका कार्यक्रमहरू सञ्चालन गरेर क्षमता अभिवृद्धिका कामहरू गर्ने गर्दछौँ।
सर, तपाईँहरूले तालिम किसानका लागि, कृषकका लागि, कर्मचारीका लागि को कोलाई दिनुहुन्छ?
हामीले खास गरी दुई किसिमका तालिमहरू चलाउने गरेका छौँ। एउटा कृषक स्तरमा चलाउँछौँ। कृषक स्तरको लागि हामीले अगुवा कृषकहरू, अलिकति लिडिङ फार्मरहरूलाई मात्रै चलाउने गर्छौँ र सामान्य कृषकहरूको लागि चाहिँ हामीले जिल्ला स्तरमै 3 दिनका कार्यक्रमहरू 1 दिनका स्थलगत तालिमहरूबाट समेट्ने गरेका छौँ भने प्रशिक्षण केन्द्रले लिड फार्मरहरूको लागि 6 कार्यदिनको मिनिमम हामीले तालिमहरू सञ्चालन गर्छौँ भने कर्मचारी स्तरमा पनि हामीले तालिम सञ्चालन गर्छौँ। कर्मचारीमा पनि हामीले प्रदेश का कार्यालय अन्तर्गतका र हाम्रो यो स्थानीय तहहरूमा कार्यरत कर्मचारी, प्राविधिक कर्मचारीहरूलाई समेत हामीले क्षमता विकासका कार्यक्रमहरू सञ्चालन गर्ने गरेका छौँ।
सर, तालिम लिनको लागि केही प्रक्रियाहरू पुरा गर्नुपर्छ होला हैन, के कस्ता प्रक्रियाहरू हुन्छन् भनिदिनुहोस् न।
एकदमै तालिमको लागि हामीले मापदण्डहरू, प्रक्रियाहरू पनि प्रशिक्षार्थीहरूले पालना गर्नुपर्ने हुन्छ र ती प्रक्रियाहरू पुरा गरेका प्रशिक्षार्थीलाई, सहभागीलाई मात्रै हामीले सहभागी गराउने गर्दछौँ। यसका लागि हाम्रो स्वीकृत कार्यक्रम अनुसार हामीले त्रैमासिक रूपमा कार्यक्रमलाई बाँडफाँड गर्छौँ र ती तालिमहरू जुन शीर्षकका तालिमहरू हुन् ती सम्बन्धित कार्यालयहरूलाई चाहिँ हामीले जिल्ला स्थित हाम्रा कार्यालयहरू, कृषि विकास कार्यालयहरू कृषिको हकमा र पशुपन्छी पालनतर्फको हकमा हामीले पशु अस्पताल तथा पशु सेवा कार्यालयहरू हाम्रो जुन 9वटै जिल्लामा छन् र सुर्खेतको हकमा कृषि विकास निर्देशनालय र पशुपन्छी विकास निर्देशनालय छ, उहाँहरूलाई हामीले तालिममा सहभागिताको लागि चाहिँ यो सहभागी हुनको लागि चाहिने न्यूनतम मापदण्डहरू सहित हामीले पत्राचार गर्ने गर्छौँ र उहाँहरूले सो अनुसार चाहिँ उहाँहरूलाई छनौट गरेर पठाउनुहुन्छ। र त्यो सँगसँगै हाम्रो चाहिँ छनौटको प्रक्रियामा कृषि विकास कार्यालयहरूले र पशु सेवा कार्यालयहरूले चाहिँ आफ्नो जिल्लामा कार्यक्रम सञ्चालनको लागि परेका सिप विकाससँग सम्बन्धित कामहरू किसानहरू छनौट गरेर जो किसानहरूले निवेदन दिनुभएको हुन्छ उहाँहरूलाई पनि प्रायोरिटीमा राखेर पठाउने गर्नुहुन्छ।
र प्रशिक्षकहरू कहाँबाट तपाईँहरू ल्याउनुहुन्छ, तपाईँहरूले पनि दिनुहुन्छ होला, के छ सर?
एकदमै हाम्रो यो तालिम केन्द्र सबै विषयको विज्ञताको लागि चाहिँ यो तालिम केन्द्र आफैमा यो सक्षम छैन। किन भन्दाखेरि हाम्रो सबै विषयको विज्ञताको लागि धेरै जनशक्ति आवश्यक पर्छ हामीलाई। अहिले हामीसँग भएको मौजात जनशक्तिले सञ्चालन हाम्रो जुन ओएनएम स्वीकृत ओएनएम अनुसारको जनशक्तिले चाहिँ सबै विषयको विज्ञता राख्न सक्दैन। त्यसो हुँदा हामीले चाहिँ बाह्य प्रशिक्षकको रूपमा पनि हामीले प्रशिक्षण कार्यको लागि प्रशिक्षकहरू आमन्त्रण गर्ने गर्छौँ र उहाँहरूको लागि हामीले हाम्रो मन्त्रालयको वेबसाइट सरी हाम्रो प्रशिक्षण केन्द्रको वेबसाइट मार्फत हामीले रोस्टरको जुन अनलाइन रोस्टर दर्ता गर्नको लागि हामीले सूचना गरिराखेका हुन्छौँ। जति बेला पनि उहाँहरू रोस्टरमा दर्ता सूचीकृत हुन सक्नुहुन्छ र त्यसमा सूचीकृत मध्येहरूबाट चाहिँ हामीले विशेष गरी कुन विषयमा कस्तो विज्ञहरू र उहाँहरूको योग्यता के छ, उहाँहरूको अनुभव के छ, कुन विषयमा बढी विज्ञता छ, ती विषयहरू हाम्रो रोस्टरमा हुन्छ र त्यो अनुसार हामीले चाहिँ विज्ञ अनुसार चाहिँ हामीले सम्पर्क गर्छौँ। कतिपय ठाउँमा चाहिँ हामीले जुन यसका स्रोत केन्द्रहरू हाम्रा स्रोत केन्द्रहरू छन् र ती स्रोत केन्द्रमा आफैले सम्पर्क गरेर पनि विज्ञहरूलाई चाहिँ हामीले यहाँ चाहिँ प्रशिक्षण केन्द्रमा प्रशिक्षण कार्यको लागि संलग्न गराउने गरेका छौँ।
अब तपाईँहरूलाई अप्ठ्यारा समस्या चुनौतीहरू खास के हुन् त, कुन कुन कुरा थप भइदिए अझ राम्रो तरिकाले अगाडि बढ्न सकिन्थ्यो होला हैन, प्रशिक्षण राम्रो हुन्थ्यो, तालिम राम्रो हुन्थ्यो, के मान्नु भएको छ?
हामीलाई अब धेरै कुराहरू छन्, त्यसमा पनि केही सठिक कुराहरू सम्भव हुने कुराहरू मात्रै राख्दाखेरि हामीले सम्भव भएसम्म हामीले चाहिँ प्रयोगात्मक परीक्षण जस्तो हामीले प्रयोगात्मक अभ्यासको लागि जुन हामीले व्यवहारिक अभ्यास गराउनु पर्ने हुन्छ त्यसको लागि हामीलाई चाहिँ यहाँ जग्गा पर्याप्त छैन र यो सँगसँगै प्रदेश सरकारले मन्त्रालयले कतै चाहिँ जग्गालाई कतै लिज बेसमा पनि हामीले चलाउन सक्यौँ र यसलाई चाहिँ एउटा प्रशिक्षण मात्रै नभएर यो चाहिँ एक्सिलेन्स सेन्टरको रूपमा हामीले चाहिँ यसलाई डेभलप गर्न सक्यौँ भने एउटा राम्रो हुने थियो भन्ने छ भने केही स्रोत साधनका कुराहरू पनि रहन्छन्। हामीले चाहिँ अहिले खास गरी यहाँ हामीसँग पर्याप्त जग्गा नभएको भएर हामीले प्रयोगात्मक परीक्षणहरू हामीले गराउने अभ्यासहरूको लागि हामीले धेरै तालिमहरू चाहिँ फिल्डमै गएर गराउने गरेका छौँ। अहिले चाहिँ जस्तो यो आर्थिक वर्षमा पनि हामीले सुन्तला जातमा जुन सुन्तला बालीको ह्रास सिट्रस डिक्लाइनको समस्या थियो ती जिल्लाहरूमा हामीले फिल्डमै गएर 6-6 दिनको तालिमहरू सञ्चालन गऱ्यौँ। स्याउ ओखर सम्बन्धीको तालिम हामीले जुम्लामा सञ्चालन गऱ्यौँ। त्यस्तै गरी भेडा बाख्रा सम्बन्धीको तालिमहरू पनि सञ्चालन गर्दैछौँ। मत्स्य सम्बन्धी कुखुरा पालन सम्बन्धीको तालिम हामीले नेपालगञ्ज कुखुरा फार्ममै लगेर हामीले सञ्चालन गऱ्यौँ। यसरी पनि हामीले केही यो प्रयोगात्मक कुराहरूलाई चाहिँ अभ्यासलाई पूर्ण गराउनको लागि त्यसरी गर्ने गरेका छौँ। तथापि हामीसँगै ती संरचनाहरू सबै स्रोत केन्द्रहरूभित्र हामीसँगै रहन्थ्यो भने अझै यसलाई चाहिँ राम्रो बनाउन सकिन्थ्यो र अलिकति यसमा चाहिँ केही बजेटहरू र हाम्रो चाहिँ प्रयोगात्मक अभ्यासको लागि जग्गाहरू अलिकति उपलब्ध भयो भने अझै राम्रो गराउन सकिन्थ्यो।
सर, तालिम लिन आउनुभएका प्रशिक्षार्थीहरूलाई बस्नको लागि, खानको लागि हैन लगायतका व्यवस्था के रहेको छ?
हामीसँग यहाँ छात्रावास छ। हामीले केही प्रशिक्षार्थीहरू यो एक लटको प्रशिक्षार्थीहरू यहाँ बस्न सक्नुहुन्छ। हामीसँग करिब 23 जना मान्छे चाहिँ हाम्रो सहभागीहरू बस्नको लागि हामीसँग छात्रावास छ। यो पर्याप्त चाहिँ छैन, तर हामीले जो आपतकालीन हुनुहुन्छ उहाँहरूलाई प्रायोरिटीमा राखेर यहाँ बस्ने दिने गरेका छौँ। उहाँहरू आउनुहुन्छ र न्यूनतम शुल्कहरू हामीले निर्धारण गरेका छौँ। न्यूनतम शुल्क चाहिँ उहाँहरूले तिरेर यो छात्रावास प्रयोग गर्नुहुन्छ। सँगसँगै चाहिँ हाम्रो खाना बस्नको लागि खानाको लागि पनि हामीसँग चाहिँ यहाँ चमेना गृह छ। उहाँहरूले चाहिँ न्यूनतम शुल्कमा हाम्रो चमेना गृह छ र उहाँहरूले त्यहाँबाट चाहिँ यो सुविधाहरू लिने गर्नुहुन्छ।
सर, तालिमहरू यहीँ आएर लिनुपर्ने कि अन्य जिल्लाहरूमा पनि गएर दिन सकिने अवस्था के छ सर?
एकदमै हामीलाई चाहिँ तालिम यहीँ आएर मात्रै गर्नुपर्छ भन्ने छैन। हामीले मागहरू भयो भने हामीले मागहरू हुने भन्दा पनि हामीले धेरै तालिमलाई जिल्लामा भन्दा पनि हामी किसानको बारीमै गएर हामीले तालिम गराउने सुरु गरेका छौँ।
मागहरू भयो भनेपछि जस्तै
यसमा चाहिँ खास गरी हामीले अहिले यो आर्थिक वर्षमा पनि मैले अगाडि पनि कुरा जोडिसकेँ, जस्तो सुन्तलाको नर्सरी सम्बन्धीको तालिम हामीले सल्यानको जहाँ हामीले कोटमौला हामीले भन्छौँ, कोटमौलाको माथिल्लो ठाउँमा चाहिँ हामीले मुख्य सुन्तला उत्पादन हुने ठाउँमै लगेर नर्सरी सम्बन्धीको तालिम दियौँ। त्यस्तै गरी सुन्तला रोग ह्रासको चाहिँ जाजरकोट र दैलेखमा दियौँ हामीले। त्यो हामीले चाहिँ के छ भन्दाखेरि यसमा प्रशिक्षण केन्द्रलाई चाहिँ केही च्यालेन्ज छ, तर सहभागीको सिक्ने इच्छा र सहभागीले यथार्थपरक रूपमा चाहिँ किसानका समस्या के छन् र समस्यालाई समाधान कसरी गर्ने भन्ने कुरा सिक्नलाई चाहिँ हामीले फेरि त्यो तालिम चाहिँ यहाँ हामीले यो हलमा बनाएको भन्दा चाहिँ यसको चाहिँ यो तुलनै गर्न सकिँदैन, त्यति प्रभावकारी छ फिल्डमा। तर हामीलाई केही समस्या कस्ता छन् भन्दाखेरि फिल्डमा लाँदाखेरि धेरै जिल्लाको सहभागीलाई लगेर त्यहाँ बसाइ व्यवस्थापन गर्न सक्दैनौँ हामीले। एउटा कुरा एकदमै गाह्रो हुन्छ हामीलाई, हामी आफै पनि बस्नलाई एकदमै गाह्रो हुन्छ। किसानको घर घरमा बाँडिएर बस्नुपर्छ, कतै खाना खाने ठाउँहरू पनि बाँड्न पर्ने, अनि त्यस्ता त्यस्ता समस्याहरू चाहिँ हाम्रा छन्। हामीले तर हामी दुःख भए पनि हामीले चाहिँ त्यसलाई चाहिँ जसोतसो हामीले चाहिँ अहिलेसम्म म्यानेज गरेका छौँ र ती तालिम चाहिँ असाध्यै प्रभावकारी चाहिँ मानिएका छन्। उहाँहरू किसानहरूबाट पनि त्यो चाहिँ प्रतिक्रिया आउने गरेको छ।
सर, अब दुईटा प्रश्न मात्रै सोधेँ हजुरलाई मैले, सुशासन कायमका लागि भएका प्रयासहरू के छ हाम्रो यस निकायबाट?
हजुर, सुशासनको लागि हामीले बजेटलाई हामीले सर्वप्रथम हामीले स्वीकृत कार्यक्रमलाई सार्वजनिक गर्छौँ वेबसाइट मार्फत र सबै हामीले सूचना गर्छौँ। र त्यो सँगसँगै हामीले स्वीकृत कार्यक्रम हाम्रा चाहिँ सेवाग्राही भनेको कृषि विकास कार्यालय मार्फत प्रशिक्षार्थी छनौट हुने हुँदाखेरि हामीले कृषि विकास कार्यालयहरूलाई स्वीकृत कार्यक्रमहरू पठाउने गर्छौँ साउनमै चिठी लेखेर, उहाँहरूले चाहिँ त्यो अनुसार मनस्थिति बनाएर बस्नुहुन्छ। एउटा कार्यक्रम सार्वजनिकरण गर्छौँ। अर्को कुरा हामीले सूचना अधिकारी, गुनासो सुन्ने अधिकारीदेखि सबैको व्यवस्था गरेका छौँ, स्पष्ट व्यवस्था गरेका छौँ। भने हामीले यहाँ चाहिँ हाम्रो सहयोगी दाई दिदीहरू हुनुहुन्छ, उहाँहरूले स्टाफहरूले पनि यहाँ छात्रावासदेखि लिएर सबै कुराहरूमा चाहिँ सहजीकरण गर्नुहुन्छ र त्यसले चाहिँ सेवाग्राहीलाई पनि, सेवाग्राही भन्नाले हाम्रा प्रशिक्षार्थीहरूलाई पनि केही सहज हुने गरेको छ। र यति नै छन्। हामीले यहाँ चाहिँ कसैले सोध्न खोजेका हामी तालिम बाहेक पनि हामीलाई चाहिँ केही प्रशिक्षण सम्बन्धीका टेक्निकल कुराहरू चाहिँ सोध्न आउनुहुन्छ, उहाँहरूलाई पनि हामीले सोही दिनमै सम्भव भएसम्म हामीसँग सम्बन्धित विषय बारेमा चाहिँ जानकारी दिएर पठाउने गरेका छौँ।
अन्तमा यो भनिदिनु सर, भावी सोच योजना यस केन्द्रको खास के हो र कसरी भविष्यमा अगाडि बढ्दा भन्ने अनुसारको लक्ष्य उद्देश्य प्राप्ति गर्न सकिएला?
अब प्रशिक्षण केन्द्रको मुख्य गरेर भावी कार्यदिशालाई हामीले हेर्दै जाँदाखेरि चाहिँ यो प्रशिक्षण केन्द्रले विशेष गरेर हामी कर्णाली प्रदेश सरकार अर्ग्यानिक मिसनमा दौडिराखेको छ। सँगसँगै हामी कृषि व्यवसाय प्रवद्र्धन गर्नुपर्छ भनेर हाम्रो कृषि व्यवसाय प्रवद्र्धन ऐन पनि आएको छ र यी दुईटा कुरालाई चाहिँ सँगसँगै डोर्याउनको लागि त्यसका चाहिँ क्षमता विकासका पाटो चाहिँ हाम्रो प्रशिक्षण केन्द्रले मुख्य रूपमा चाहिँ टार्गेट गरेको छ भने त्यो क्षमता विकासलाई चाहिँ हामीले अहिले जसरी मात्रै सञ्चालन गर्न सकिँदैन। हामीले एउटा हलमा क्षमता विकासका तालिमहरू दिएर मात्रै सम्भव हुँदैन र अब बिस्तारै हामी फिल्डमा, किसानकै फिल्डमा गएर तालिम चलाउनुपर्छ। सँगसँगै चाहिँ हामीले यसलाई चाहिँ एउटा हामीसँग चाहिँ ठुलो एउटा जमिन हामीले कतै हामीले चाहिँ सम्भव भएसम्म त्यसलाई व्यवस्थापन गर्न सक्यौँ भने, हामीले समन्वय गरेर त्यसलाई व्यवस्थापन गर्न सक्यौँ भने हामीले चाहिँ यसलाई चाहिँ एक्सिलेन्स सेन्टरको रूपमा चाहिँ विकास गर्नुपर्छ भन्ने नै हाम्रो चाहिँ भावी कार्यदिशा हो। त्यति भयो भने हामीले चाहिँ यसलाई चाहिँ सबै प्रदेशको लागि एउटा नमुना पनि हुनसक्छ र यसले चाहिँ प्रदेशको जुन कर्णाली समृद्धिको बाटोलाई पनि यसले चाहिँ समात्नको लागि यसले चाहिँ सहयोग गर्छ भन्ने लाग्छ।
महत्त्वपूर्ण समय र जानकारी दिनुभयो केन्द्रको बारेमा, धन्यवाद सर।
हस्, नमस्कार।